कुदुम भयो त साथी, आज मार्ने, आज मार्ने। हामीसँग एउटा बेलुन छ साथीहरू, यो हावा उडाएर छोड्दा कहाँ पुग्दछ भन्ने। एभ्रिवान नमस्ते and welcome to my new vlog. So guys, आज एउटा भिडियो इन्ड गरेर एक्सपोर्ट गरियो, अर्को भिडियो स्टार्ट गरिसकिएको छ। अहिले चाहिँ म भोजपुर जिल्ला सदरमुकाम गइरहेका छौँ हामी, किनभने ट्रेनिङ सिक्नका लागि। आज क्याम्पस नगएको पनि फाइदै भयो, किनभने एउटा भिडियो लिड लिन पाइयो नि त। यो त अब भोलि मात्रै आउँछ, खुसी लाग्यो साथी हो। एउटा भिडियो चाहिँ बनाइयो। गाउँघरमा त कन्टेन्ट त धेरै नै हुन्छ क्या, बनाउनु सको चाह्यो होइन, नलजाइकन नधकधकाइकन नडराइकन गऱ्यो भने चाहिँ खत्रै कन्टेन्ट हुन्छ। कन्टेन्टै कन्टेन्ट के, यही मकै गोडेको नि कन्टेन्ट, ए मकै भाँचेको नि कन्टेन्ट, जे गरेको नि कन्टेन्ट, बारी खनेको नि कन्टेन्ट, गाउँमा त कन्टेन्टै कन्टेन्ट। सो साथीहरू, त्यस्तो कन्टेन्ट त मैले हालिसकेँ नि त, अझै अलिकति फरक किसिमको कन्टेन्टहरू हाल्नुपर्छ जस्तो सोचिरहेको छु। त्यही अनुरूप म काम पनि गर्दैछु। क्वालिटीमा पनि इम्प्रुभ हुन्छ, एक दुई दिनपछि खत्रै क्वालिटी आउनेछ, अनएक्सपेक्टेड क्वालिटी इम्प्रुभ हुनेवाला छ। अब सब्सक्राइब चाहिँ गर्नु होला। जे होस्, ट्रेनिङमा गइराखेको छ। अब त्यो त धेरै नै भइसक्यो, खासै के बनाउँछु हेर्दै गर्नु होला। हामी चाहिँ आफ्नो ट्रेनिङ सेन्टरमा आइसकेको छौँ। त्यहाँ सिसिटिभी पनि जडान भएको छ। केटाहरू सब फटै फटा छ नि त, यताउति यताउति, यो हिँडायो भने नि घाटै लाग्छ, यही हिँडायो भने यस्तो, यो त लाँदैन, यो एउटा गोजीमा हालेर हिँडायो भने यस्तो, यो अनि यो हिँडायो भने अर्को समस्या होइन, यस्तो यो सोल्डरिङ आइरनहरू, यो पेस्ट यस्तो बोर्डहरू पनि चाहिन्छ नि त सिक्नलाई। अनि सब फटै फटा छ। अब हिँडाउँदा यो हिँडायो भने यस्तै यिनीहरू टेपहरू हिँडायो भने त्यही भएर सिसिटिभी लगाएको त्यहाँ। अब हामीले चाहिँ एउटा फोन ल्याएको छौँ। यो चाहिँ अब गाउँघरको पनि अब एउटा बनाउनु त पऱ्यो नि त। सिक्यो के सिकिन्छ तिमीहरू केटा हो मोबाइल बनाउनु, यी यार ल्यायो तिमीहरू के बिग्रियो। यसको चाहिँ जिरो नथिचिने प्रब्लम रहेछ साथी हो होइन। यो जिरो जति 9 थिच्यो, जिरो थिच्यो, हेर्नु है थिचिँदै थिचिँदैन मरिगई। जिरो नथिच्ने प्रब्लम छ। यसलाई चाहिँ खोलखाल बनाएर खोल्छ हामी बनाइहाल्नुपर्छ। कतिको बनाउनु हाम्रो ट्रेनिङको कतिको यस्तो फोनहरू हामी सही सही हामीले बनाएकै साथी, कतिको चाहिँ बनाउनु सकिँदो रहेछ। खोल जिरो नथिचिने प्रब्लमलाई हामी सल्भ गर्नु अब जाँदैछौँ, सल्भ गर्छौँ गर्दैनौँ। यसलाई चाहिँ हामीले पाठ पूर्जा खोलिसकेको छौँ। कसरी मोबाइल बनाउने भन्ने पनि मेरो भ्लगबाट चाहिँ सिक्न सकिन्छ साथी, त्यो सब्सक्राइब चाहिँ गर्नु। सब त्यहाँ नटहरू खोलिसकेपछि कस्तो हुन्छ भित्र किप्याड मोबाइलको म तपाईँलाई सो गर्छु। साथीहरू यहाँ किप्याड चाहिँ खोलिँदैछ, के उडाउला चाहिँ फेरि मलाई बिस्तारै खोल। किप्याडको के हुन्छ, ए यो किप्याड फोनभित्र यस्तै हुन्छ। यो भयो डिस्प्ले, त्यो के धर हो त, जिरो नथिचिने होइन, यो नथिचिने होइन त। यो यसबाट चाहिँ गर, यसबाट हेलो के छ यार,
डिस्प्ले
यसबाट चाहिँ गर, यसबाट अन गर्छ, पावर हालेर
ब्याट्रीमा पावर छ त।
त्यसो जोड्दा। यहाँ कसरी चाहिँ किप्याड फोन बनाउने भन्ने यहाँ ट्युटोरियल सेयर भइरहेको छ।
अनि खोइ 10 मिनट भनेको घडी हेर्न थाल्यो।
अनै हुँदैन त,
यहाँ केटाहरूसँग एउटा भ्लग बनाइसकेर
हुँदैन या जे नि हामी बनाएर तपाईँलाई जसरी भए पनि जस्ता तस्तै जिरो थिचाएरै देखाउँछौँ। ल साथीहरू, यो अब यो नथिचिने मोबाइललाई चाहिँ हामी अब यसको सब कामहरू गर्दैछौँ। यसको लागि अब हामीले चाहिँ यो ब्रुसले टक्क ब्रुसमा एउटा लिक्विड हुन्छ नि साथीहरू, त्यो लिक्विड चाहिँ हामीले बताउनु मिल्दैन, किनभने बतायो भने सबैजनाले त घरमै बनायो भने त मोबाइल पसलहरू त सुक्खा आइडिया त लाउनुपर्छ। त्यही भएर यहाँ एउटा ब्रसमा हामीले थोरै लिक्विड लगाएको छ। यो लिक्विडले चाहिँ यहाँनिर केही फोहोरहरू डस्टहरू पसेर यो नथिचिएको हुन सक्ने सम्भावना, यसलाई चाहिँ साफ गरिदिइराखेको छ यहाँ।
हान्दैन क्यामेरा।
यसरी देख्न सक्नुहुन्छ, you can C साथीहरू। अब एकचोटि थिची हेरौँ, टच हुन्छ हुँदैन। यहाँ हुन्छ जिरो चाहिँ, यो अघि थिचिएको थिएन है त, अब थिचिन्छ होला सायद। 5 थिच्यो हो, स्टार थिच्यो, जिरो थिच्यो, जिरो थिच्यो। ल है साथीहरू, भन्नु नि होइन, देख्न सक्नुहुन्छ जिरो जिरो। अघि यो जिरो नथिचिने फोन हामीले चाहिँ फाइनली जिरो थिचाएरै छाडेको छौँ, जसरी भए पनि एज you can see zero. ल यसरी चाहिँ बनाउनुपर्छ। यदि तपाईँहरू हाम्रो गाउँबाट कोही आइराख्नु भएको छ, मोबाइल बिग्रेको छ भने चाहिँ हामीलाई दिन सक्नुहुन्छ, हामी जस्ता जस्तै बनाइदिन्छौँ है त। यस गाइस, फाइनली देख्न सक्नुहुन्छ हामीले यो एउटा ट्याम्बो कम्पनीको मोबाइलको चाहिँ यो जिरो नथिचिने प्रब्लमलाई चाहिँ हल गरिसकेका छौँ। ए पहिले लक त खोल्नु पऱ्यो नि त होइन, हेरौँ है, जिरो जिरो। अब 1देखि जिरोसम्म थिच्छु, सबै थिचिन्छ थिचिँदैन। अब यो गर्न चाहिँ हामीलाई 100 रुपियाँ खर्च लाग्ने भयो। अब हामीले चाहिँ यसबाट 100 रुपियाँ चाहिँ आम्दानी गरेका छौँ है त साथीहरू। 1 2 3 4 5 6 7 8 9 hash star 0 hash। यसको प्रब्लम के थियो? मेन जिरो टच हुँदैन थियो। हामीले भित्र खोलेर यताउति सबै देखायो तपाईँलाई, अनि साफ गरियो। यता यो साउन्डलाई पनि अलिकति हामीले मजबुत बनाइदिएका छौँ खोलिसकेपछि। अब यो मोबाइल एकदम चालु कन्डिसनमा आएको छ, जिरो सिरो सब थिचिन्छ। भित्र रहेका फोहोरहरू पदार्थहरूलाई पनि हामीले निकालेर फालिदिइसकेका छौँ। त्यो हुनाले यो एकदम फ्रेस कन्डिसनमा आएको छ। हामी अब यस्तो मोबाइलहरू पनि हामी चाहिँ मर्मत चाहिँ गर्छौँ है साथीहरू, यताउति अलिअलि होइन। त्यो हुनाले गर्दाखेरि तपाईँहरूले एउटा ट्रेनिङ सिकेर चाहिँ के उपलब्धि भन्दाखेरि यही उपलब्धि। त्यही भएर तपाईँहरूले आफ्नो सिप शिक्षालाई चाहिँ जति सक्दो छिटो लिने होइन, सिप लिनलाई झकझगाउने, हिचकिचाउने यताउति अनि यस्ता के सिक्नु भन्ने धेरै छन् साथीहरू। त्यस्तो काम चाहिँ नगर्नु होला। जस्तै कि हामी जिरो नथिचिँदा है, ए पहिले खोल्नु भएन नि त। हो, that's the thing है त साथीहरू। फाइनली बनाइसकेको छ। म ठ्याक्कै भोजपुरको यो चार भन्ज्याङको टपमा छु। एज you can C, यहाँबाट टक्क देख्ने भ्यूहरू हेर्न सक्नुहुन्छ। यो भ्यूहरूको मजा लिन सक्नुहुन्छ तपाईँहरूले है, सक्नुहुन्छ। ल यस्तै रहेको रहेछ, यहाँबाट चाहिँ यस्तो देखिँदो रहेछ। विभिन्न ठाउँबाट लिनु पऱ्यो नि त, तल मान्छेहरू हिँडिराख्नु भएको छ सर हो, देख्न सक्नुहुन्छ हो। यता भनेको यही रहेको छ यो भोजपुर बजार तल नगरपालिका। गाइस फाइनली हामी चाहिँ निक्लिसकेको अवस्था। राम राम राम, के हो यो? ओहो, छाता पनि छैन ओइ, पानीले सक्यो हामीले। कुदुम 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 कुदुम। ल है त साथी, आज मार रे, आज मार रे, आज मार रे साथीले। छाता पनि छैन, पानीले मार्यो, पानीले मार्यो। गाई जस्तो पानी पर्छ हेर्नु त, बजार बजार कुद्नु पर्छ। कुद के कुद, लडाइँ मरिला आज मार्ने भयो। आजको भ्लग त खत्रै हुने हो त साथी हो। हेर्नु त, बजारमा कोही मान्छे छैन, चक्क मान्नु। दिउँसो रात परेको सुन्नु भएको नि त भाइ, यही हो। 4 बजे नै रात परिदियो, सक्ने भयो आज है। हेर्नु त, डेन्जरै पानी आउने भयो आज। कन्सिस्टेन्सीको कामहरू पनि भइरह्यो। 4 बजे यस्तो भइरहेछ यार। यो भनेको देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ अब ढलान हुन्छ होला सायद भोलि। सो हामी चाहिँ जतिसक्दो छिटो घर पुग्नु पर्ने हुन्छ, नत्र पानीले सक्छ आज। लाइन पनि आउँदैन होला, फोनमा चार्ज पनि 9%। एकैचोटि भोलि क्याम्पसमा आएर चार्ज गरायो होला जस्तो छ। यस्तो दिन भएपछि त अब लाइन आउँदैन। मुसलधारे पानी परिरहेको छ गाइस यार। हामी कसो घर हो कसो कहाँ हो झ्याप्पै छिर्यौँ। अब हेर्नु न कस्तो पानी पर्दैछ है। आहा, लस्टेवाला पत्र पऱ्यो गाइस यार, लस्टेवाला पत्र पऱ्यो। भिजेर हेर्नु त, तलदेखि माथि भिज्यो रमाइलो। यो कसो घर हो देउरालीमा। राम राम राम, पानी हेर्नु न। ओहो, तपाईँले यो क्लिप देखेर थाहा पाउनुहुन्छ खोल्सा कस्तो भयो भनेर। मारेको छ नि हौ भिजाएर यार। हामी देउराली आइपुग्न आँट्यौँ। या आजको त खत्रै भयो यार। त्यो भए भिज्यो है। Ram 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 guys, this is a Deurali, this is the view. अब यस्तो बल चल्दैछ है, बेलुका त रमाइलो हुँदो रहेछ हौ पानीमा भिज्दा पनि। हेर्नु त दामी देखिएको छ नि त, यस्तो क्लिन छ भ्यू। फोनमा त जम्मा 5% छ, अब त्यो आउने होइन लाइन। अब ठिकै छ, जे जति खिचिन्छ खिच्ने हो। This is the Deurali झन्डा फरफरा, you can C. यस्तो बल आम्मामा हावा खतरा छ गाइस, रमाइलो लागिरहेछ, भिज्दा पनि रमाइलो लागिरहेछ। तर उता पानी रह्यो घट्ट जानुपर्ने छ है। कस्तो दामी हावा चल्दैछ गाइस, रमाइलो लागिरहेछ। पानी चाहिँ रहिसकेको छ, हल्का परिरहेछ। भ्यूहरू चाहिँ यस्तै नै छ, बब्बाल रमाइलो हुन्छ है पानी। आम्मामा यति त हावा छ guys, you can see the view. हामीसँग एउटा बेलुन छ साथीहरू, यो हावामा उडाएर छोड्दा कहाँ पुग्दो रहेछ भन्ने चाहिँ हामी एउटा एक्सपेरिमेन्ट गर्न खोज्दैछौँ। बाँध्दै देउरालीमा हावा कहाँ पुग्दो रहेछ यो बेलुन, हेरौँ है त।
ल पवनहरूको है, पवनहरू।
उडान उडान उडान। हामी चाहिँ ठिक्क आइरहेको थियौँ, घामपानी घामपानी स्यालको बिहेमा भन्दै सुन्नुभएको थियो नि तपाईँहरू, सानोमा भन्दै पनि कुद्नु भएको होला, तर हामी अहिले भन्दैन कुद्दैनौँ। फाइनली हामी पनि ठिक्क यहाँ आइपुग्ने बित्तिकै प्रज्वल भाइको गाडी पनि आयो। यसो सँगै प्रज्वलको झोला बोकेर चाहिँ हिँडिरहेको छौँ। दामी खुलो, अब फेरि खुल्छ होला सायद, कि पानी पर्छ थाहा छैन, तर पानी चाहिँ स्टिल परिरहेको छ है। बाटोहरू हेर्न सक्नुहुन्छ हिलो कति छ। यस गाइस, फाइनली रात परिसकेको अवस्था छ। पारी पारी हल्का भ्यूहरू यस्तो देखिरहेको छ अहिले। अहिलेको समयमा पानी पनि पऱ्यो, राम्रै खालको पानी पऱ्यो, बाटो साटो आँगन सब हिलो गाजगुज गाजगुज भयो। त्यसपछि फेरि यस्तो देख्न सक्नुहुन्छ मौसम यस्तो बवाल खुलेको छ, दामी नि घाम लागिरहेको छ क्या, दामी घाम लागिरहेको छ। म फोनमा ब्याट्रीमा चार्ज पनि थिएन, त्यही भएर घरिघरि झिपिक झिपिक आउँदै आउँदै गरेर 24-25% भएर छ। अनि अब भ्लग बनाइरहेको छु दामी। अब भोलि चाहिँ एउटा नेक्स्ट लेभल सरप्राइज आउनेवाला छ, त्यो हेर्नलाई चाहिँ तपाईँले सब्सक्राइब गर्नै पर्ने हुन्छ। यस्तो नेक्स्ट लेभल सरप्राइज है साथी, नेक्स्ट लेभल, नेक्स्ट लेभल यो अहिलेसम्म सोच्नै नसकेको सरप्राइज चाहिँ भोलि म आउँदै हाल्दैछु, त्यो चाहिँ तपाईँले हेर्नै पर्ने हुन्छ है त। ल सो गाइस फाइनली अहिले चाहिँ म सुतिरहेको छु।
मेरे को पता है।
भोलि अब नेक्स्ट लेभलकै सरप्राइज आउनेवाला छ। अन्त खुल्दुली पानीले धो चुटो धो, यति चुटो नि यति चुटो, तपाईँको त्यहाँ बजारदेखि देउराली आउन्जेलसम्म भव्य पानीले चुटो, त्यहाँ चुटेर नसकेर हामी त बस्यौँ 15 मिनट जति एउटा घरमा। मन पराउनु लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। इन्स्टाग्रामको लिङ्क डिस्क्रिप्सन, त्यहाँ फलो गर्नु। त्यति भन्दै आज म चाहन्छु। Thank you so much.